नमस्कार, म सुकृति एकता समाजको अध्यक्ष इन्द्रबहादुर गुरुङ। यस कार्यक्रमको आजको कार्यक्रमको हामी सुकृति एकता समाजले संयोजक गरेर कार्यक्रम सञ्चालन गरेको हो। यसमा हाम्रो प्रहरी भाइले पनि सहकार्य गर्नुभएको छ र रोटरी क्लब नेपाल भूपू सङ्घ कोटपुर बाँके अनि नेपाल स्वतन्त्र भूपू हाम्रो सहकारी संस्था पनि यसमा आबद्ध छ र इलाका प्रशासन कार्यालय, इलाका पर्यटन कार्यालय, इलाका प्रशासन कार्यालय सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यस सरसफाइ र श्रमदान कार्यक्रममा आउनुभएको सबैलाई भन्दै मेरो यस श्रमदानमा अझै पनि कुनै पनि चिजहरूमा हाम्रो यस श्रमदान कार्यक्रम कुनै ठाउँमा छ भने हामीलाई सम्झिनु होला। हामी यस कार्यक्रम गर्नको लागि हाम्रो सुकृति एकता समाज हर समय तत्पर छ। साथै म भूपू भएको लगायतले हामी भूपू सङ्घ पनि यसमा सहकार्य गर्नको लागि हजुरसँग सदैव तत्पर रहनेछौँ आशा गर्छु। नमस्कार।
म नेपाल भूपू सैनिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष, मेरो नाम फुलप्रसाद पौडेल। आज हामी यस अभियानमा यो नहुने घटना घटिसकेपछि अब यसलाई कसरी सामना गर्ने भन्नेतिर हामी लागिरहेका छौँ र यसलाई चाहिँ सरसफाइ अभियान हामी सारा भूपू सैनिकहरू सारा मिलेर यो हामी कारवाहीमा लागिरहेका छौँ र निरन्तर जबसम्म यो पुरा हुन्न तबसम्म हामी लागिरहनेछौँ र यसमा सबैले अरूले पनि सबैले चाहिँ आफ्नो घरको आफ्नो प्रोपर्टी आफ्नो सम्पत्ति चाहिँ सम्मान मानेर सबैले यसरी लागेर काम गरिदिनु भनी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु र हामी यसरी नै लागिरहनेछौँ। हस्।
धन्यवाद।